सम्पूर्ण भ्युअर्सहरूलाई फेरि पनि हार्दिक स्वागत छ ई लर्निङ चौतारीमा। आज पनि म तपाईहरु समक्ष एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आज चाहिँ म प्रदेश लोकसेवा आयोग गण्डकी प्रदेशले जारी गरेको खापा सटेको चाहिँ पाठ्यक्रम को विषयमा यो भिडियोमा विस्तृत रूपमा चर्चा गर्न गइरहेको छु। यदि तपाई पनि खापा सटेको सिलेबसको बारेमा विस्तृत रूपमा जान्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। ढिलो नगरिकन भिडियोलाई सुरु गरिहालौँ। यदि तपाई पनि यो फाइल डाउनलोड गर्न चाहनुहुन्छ भने यो भिडियोको लिङ्कमा, सरी, यो भिडियोको डिस्क्रिप्सनमा एउटा लिङ्क रहन्छ, त्यो लिङ्कमा क्लिक गरेर डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। अब यहाँ म तपाईलाई विस्तृत रूपमा देखाउन गइरहेको छु। प्रदेश लोकसेवा आयोग गण्डकी प्रदेश, नेपाल इन्जिनियरिङ सेवा, सिभिल इन्जिनियरिङ समूह, स्यानिटरी उपसमूह, सहायक चौथो तथा खानेपानी तथा सरसफाई टेक्निसियन पदको खुला प्रतियोगितात्मक लिखित परीक्षाको पाठ्यक्रम। यो पाठ्यक्रमलाई दुई भागमा विभाजन गरिएको छ। सबभन्दा पहिला भनेको सेवा सम्बन्धी लिखित परीक्षा हुन्छ। यसमा 100 पूर्णाङ्कमा 50वटा चाहिँ जम्मा प्रश्न सङ्ख्याहरू हुने भयो र परीक्षाको समय अवधि भनेको चाहिँ 45 मिनट हुन्छ र यसमा चाहिँ तपाईँले मल्टिपल चोइस यानि कि अप्सनहरू चाहिँ तपाईँले चुज गर्नुपर्ने हुन्छ। यानि कि यसमा चाहिँ धेरै अप्सनहरू दिएको हुन्छ, त्यो मध्ये तपाईँले टिक लाउँदै लाउँदै जानुपर्ने हुन्छ, यानि कि वस्तुगत बहुउत्तर तपाईँले दिनुपर्ने हुन्छ। र यसको चाहिँ उत्तीर्णाङ्क भनेको 40 मार्क्सको रहनेछ र अन्तर्वार्ता भनेको चाहिँ 20 मार्क्सको हुनेछ। अब हेर्न सक्नुहुन्छ पाठ्यक्रममा रहेका एकाइबाट देखाए अनुसार प्रश्नहरू सोधिनेछन् भनेर भनिएको छ। पाठ्यक्रमको एकाइ एकबाट चाहिँ प्रश्न सङ्ख्या 30 र पाठ्यक्रमको एकाइ दुईबाट चाहिँ प्रश्न सङ्ख्या 15 सोधिनेछ र पाठ्यक्रमको एकाइ तिनबाट चाहिँ प्रश्न सङ्ख्या 5 सोधिनेछ र जम्मा 50वटा प्रश्न सोधिनेछ। यदि तपाईँले कुनै पनि चाहिँ प्रश्नहरू चाहिँ यदि तपाईँले गल्ती गर्नुभएको खण्डमा चाहिँ तपाईँले चाहिँ हरेक तपाईँले गल्ती गरेको प्रश्नोत्तरका लागि 20% अङ्क तपाईँको पुरा मार्क्सबाट कट्टा गरिनेछ। पाठ्यक्रम लागू हुने मिति पनि यहाँ दिएको छ, सरी छैन रहेछ यहाँ चाहिँ है। अब सबैभन्दा पहिला विषय भनेको सेवा सम्बन्धी रहेको छ। भाग एकमा खानेपानीसँग रिलेटेड चाहिँ तपाईँलाई चाहिँ प्रश्नहरू सोधिनेछ। ग्रेभिटी फ्लो सिस्टम र योजना अवधि, जनसङ्ख्या तथा पानीको माग, दैनिक पानीको माग र 1.1.2 मा खानेपानी आयोजना र खानेपानी आयोजनाको परिचय र पानीको मुहानको छनौट र 1.1.3 मा इन्टेक परिचय, इन्टेकको किसिम र इन्टेकको सुरक्षा वा मर्मत सम्भार र ब्रेक प्रेसर ट्याङ्की बिपिटीको लागि चाहिँ परिचय तथा आवश्यकता, ब्रेक प्रेसर ट्याङ्की बनाउने ठाउँ, ब्रेक प्रेसर ट्याङ्कीको किसिम र ब्रेक प्रेसर ट्याङ्कीको निर्माण कार्य र 1.1.5 मा रिजर्भोयर ट्याङ्की परिचय तथा आवश्यकता, रिजर्भोयर ट्याङ्की बनाउने ठाउँ र रिजर्भोयर ट्याङ्की निर्माण कार्यको बारेमा पढ्नुपर्नेछ। र 1.1.6 मा भनेको फेरो सिमेन्ट रिजर्भोयर ट्याङ्की र परिचय, फाइदा र बेफाइदाहरू र फेरो सिमेन्ट ट्याङ्कीको निर्माण सम्पूर्ण बारेमा तपाईँले पढ्नुपर्ने हुन्छ। र 1.1.7 मा पाइपलाइन र परिचय, पाइपलाइनका किसिम र पाइपलाइन बिछाउन खन्ने र पुर्ने काम, पाइप गाड्नुपर्ने आवश्यकता, पाइप लाइनमा हुने रोकावटहरू, पाइपलाइनमा रोकावट पत्ता लगाउने तथा हटाउने उपायहरू र 1.1.8 मा सार्वजनिक धारा परिचय र धारा बनाउने ठाउँ र सार्वजनिक धाराको निर्माण कार्यको बारेमा तपाईँहरूले पढ्नुपर्ने हुन्छ। र 1.2 मा भनेको चाहिँ 1.21 मा भनेको परिचय र सिमेन्ट हाइड्रेसन जम्ने प्रक्रिया, गडा हुने प्रक्रिया र सिमेन्ट राख्ने तरिका पढ्नुपर्नेछ। र 1.2.3 मा बालुवा, 1.2.4 मा गिटी, 1.2.5 मा पानी र 1.2.6 मा सिमेन्ट मसला, 1.2.7 मा ढुङ्गाको गारो र 1.2.8 मा कङ्क्रिट र कङ्क्रिट ओसार्ने काम, फर्मा तयार पार्ने, कङ्क्रिट खन्याउने तरिका, कङ्क्रिट खाँद्ने तरिका, कङ्क्रिट क्युरिङ गर्ने काम, फर्मा हटाउने काम जस्ता कुराहरू तपाईँले चाहिँ विस्तृत रूपमा पढ्नुपर्ने हुन्छ। र 1.2.9 मा टिपकार यानि कि पोइन्टिङ गर्ने काम र 1.2.10 मा प्लास्टर गर्ने काम र 1.2.11 मा चाहिँ सिमेन्ट पनिङ लगाउने काम तपाईँले पढ्नुपर्ने हुन्छ। र 1.3 मा चाहिँ पाइप फिटिङसँग रिलेटेड कुराहरू हुन्छन्। 1.3.1 मा पाइपको परिचय र किसिम र पाइपका गुण तथा अवगुणको बारेमा तपाईँले विस्तृत रूपमा चाहिँ अब जानकारी हासिल गर्नुपर्ने हुन्छ। र 1.3.2 मा सिआई, जीआई, डिआई, एचडिपी फिटिङको परिचय, प्रकार र काम र महत्त्वको बारेमा जानकारी हुन तपाईँलाई आवश्यक छ। 1.3.3 मा पाइप फिटिङ तथा जडान र 1.3.4 मा ट्युबवेल र ट्युबवेलको परिचय र किसिम र भूमिगत जल, स्यालो तथा डिप ट्युबवेल, ट्युबवेलमा प्रयोग हुने सामग्री, ट्युबवेलमा जडानको विधि, मर्मत सम्भार, ट्युबवेल केयरटेकर तथा उपभोक्ता समितिको बारेमा विस्तृत रूपमा जानकारी लिनुपर्ने हुन्छ। त्यस्तै 1.3.5 को कुरा गर्ने हो भने इनारको विषयमा तपाईले चाहिँ परिचय, प्रकार, निर्माण विधि र मर्मत तथा सम्भारको विषयमा विस्तृत रूपमा जान्नुपर्ने हुन्छ। त्यस्तै भाग 2, यहाँ तपाईलाई यहाँ सिरानमा पनि तपाईले अघि हेरिसक्नु भएको छ। तपाईको भाग 2 बाट 15 वटा प्रश्न संख्या सोधिनेछ र 15 वटा प्रश्नहरूमध्ये जस्तै हेर्न सक्नुहुन्छ, सबैभन्दा पहिला चाहिँ सरसफाई सम्बन्धी तपाईले पढ्नुपर्ने हुन्छ। पानी र पानीको परिचय र पानीका स्रोत र स्वस्थ पानीको बारेमा विस्तृत रूपमा जानकारी लिनुपर्ने हुन्छ। र 2.1.1 मा पानी सुरक्षित राख्ने तरिका, 2.1.2 मा मुहानदेखि मुखसम्म पानी कसरी सुरक्षित राख्न सकिन्छ र 2.1.3 मा सरसफाईको परिचय, किसिम र आवश्यकता, सरसफाईको महत्त्व, फोहोर पानीको व्यवस्थापन, फोहोर मैलाको व्यवस्थापन, ठोस प्लास्टिक र सिसा जस्ता फोहोरको व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा तपाईले विस्तृत रूपमा अध्ययन गर्नुपर्नेछ। र 2.1.4 मा पानीजन्य सरुवा रोगको परिचय, सरुवा रोगको किसिम, रोग सार्ने माध्यम, सरुवा रोगबाट बच्ने उपायहरू र खोप, पौष्टिक आहार, झाडा पखाला र जुका सम्बन्धी जानकारी तपाईले प्राप्त गर्न जरुरी छ। र 2.1.5 मा चर्पीको परिचय, आवश्यकता, किसिम र निर्माण विधिको बारेमा जान्न जरुरी छ। त्यो मात्रै नभएर चर्पीको फाइदा, मर्मत सम्भार र प्रयोग विधिको बारेमा विस्तृत रूपमा तपाईले जान्न जरुरी छ। र 2.1.6 को कुरा गर्ने भने सुधारिएको चुलोको बारेमा तपाईले यसको परिचय, फाइदा र बेफाइदा र बनाउने तरिकाको बारेमा विस्तृत रूपमा जान्नुपर्ने हुन्छ। अब भाग 3 को कुरा गरौँ। भाग 3 मा भनेको खानेपानी तथा सरसफाई व्यवस्थापनको बारेमा तपाईले विस्तृत रूपमा जान्नुपर्ने हुन्छ। 3.1 मा चाहिँ परिचय, 3.2 मा खानेपानी आयोजना तथा जनसहभागिता र 3.3 मा उपभोक्ता समितिको छनौट, काम कर्तव्य र जिम्मेवारीको बारेमा जानकारी हुनुपर्यो तपाईलाई। 3.4 को कुरा गर्ने भने मर्मत तथा सम्भार, कार्यकर्ताको काम कर्तव्य र 3.5 मा सरसफाई स्वयंसेविका तथा उत्प्रेरिकाको काम कर्तव्य र 3.6 मा आयोजना स्तरमा हुने तालिम सञ्चालन, मूल्याङ्कन आदि र 3.7 मा उपभोक्ता समूह परिचालन र 3.8 मा खानेपानी सरसफाई टेक्निसियनको काम कर्तव्य र अधिकारको बारेमा तपाईलाई जानकारी हुन जरुरी छ। अब यहाँ केही नमुना प्रश्नहरू पनि रहेको छ, यहाँ तपाईले हेर्न सक्नुहुन्छ। फेरो सिमेन्ट ट्याङ्कको लागत स्टोन मेसनरी ट्याङ्कको भन्दा हैन, अब यहाँ तपाईले चाहिँ महँगो हुन्छ, धेरै महँगो हुन्छ, उत्तिकै हुन्छ, कम हुन्छ, यो मध्ये तपाईले जुन सही लाग्छ त्यो चुज गर्ने। यो चाहिँ तपाईलाई नमुना प्रश्न पनि दिइरहेको छ, त्यो बाहेक अरू पनि धेरै नमुना प्रश्नहरू दिएको छ। म यसको डाउनलोड लिङ्क तपाईलाई भिडियोको डिस्क्रिप्सनमा दिन्छु, एकपटक तपाईले चेक गर्न सक्नुहुन्छ। आज हामीले चाहिँ प्रदेश लोकसेवा आयोग गण्डकी प्रदेशले जारी गरेको खापा सटेको चाहिँ सिलेबसको बारेमा विस्तृत रूपमा चर्चा गर्यौँ। फेरि अर्को भिडियोमा भेट्नेछु, तबसम्मको लागि हस्त नमस्कार, जय नेपाल।